हेलो साथीहरू, नमस्ते सबैजनालाई। अनि आज चाहिँ मेरो भान्सामा चाहिँ ढेँडो पाक्दैछ है। ढेँडो आफ्नै बारीको कोदोको यहाँनिर मजाले ढेँडो बनाउँदैछु। अनि हाम्रो सब्जी रहेको छ यहाँनिर ढेँडोसँग चुपेर खानुलाई। अनि यो हाम्रो कराही चाहिँ डायमन्डको है साथीहरू, डायमन्डको कराही हो। यो पनि डायमन्डकै कराही हो। अनि यता रहेको छ अर्को हाम्रो सब्जी, यो पनि हाम्रो ढेँडोसँगै चुपेर खाने सब्जी रहेको छ। हाम्रो ढेँडो चाहिँ फाइनली पाक्नु लाग्यो। अलिक मस्काउनुपर्छ यो ढेँडो चाहिँ, मस्काइ पुगेन भने चाहिँ फेरि हुँदैन। यसलाई चाहिँ एकदम मजाले मस्काउनुपर्छ। अलिक गिलो भयो जस्तै छ हाम्रो चाहिँ, फेरि यहाँ छ नि त हो, यहाँनिर ढेँडो चाहिँ, ढेँडो अरे पिठो चाहिँ यस्तरी हाल्नुपर्छ। अलिक गिलो भयो भने चाहिँ अनि यसलाई पुरा मोल्नुपर्छ, यसरी यसरी मोल्ने हो। यसलाई चाहिँ पुरा दुईजना हुनुपर्छ, तर दुईजना भयो भने चाहिँ एकजना पकाउने एकजना मोल्ने, यसरी मस्काउने ढेँडो। तर ठिकै छ, यसरी नै गर्दैछु म चाहिँ। यस्तो भयो साथीहरू, कसलाई ढेँडो मनपर्छ हजुरहरू कमेन्ट गर्नुहोस्। अनि हामी चाहिँ प्रायः ढेँडो नै खाने गर्छौँ।